यहाँनिर हेर त, मेरो यहाँ कहाँ घाउ भयो जस्तो लागिरहेको।
यहाँनिर भएको छ, यसलाई म सुई हान्दैछु।
यहाँ कस्तो घाउ भयो, ट्याक ट्याक पार। औषधि हालिस्?
औषधि पुरै फुल छ। यहाँ मैले सुई हान्ने ल। यहाँ यत्रो घाउ छ क्या।
के भयो यहाँ? अलि माथिल्लो यता के चाहिँ भएको खै? यहाँबाट हाल्नुपर्छ। अरिङ्गाल चाहिँ हेर्नु है बाबु, अरिङ्गाल अरिङ्गाल अरिङ्गाल।
अरिङ्गाल कहाँबाट पाउनु, कहाँ छ र?
Hey guys, good morning, welcome to my new vlog. त गाइस, आजको भ्लग चाहिँ हामी ठ्याक्कै बजारबाट स्टार्ट गरिरहेको छौँ। ठ्याक्कै बजारबाट
युनाइटेड अगाडिबाट,
युनाइटेड युपी बोर्डिङ अगाडिबाट, हामी पढ्ने ठाउँ अगाडिबाट। अनि हामी चाहिँ ट्युसन पढ्न जाँदैछौँ, 7 बजिसक्यो। यसको अब दुध व्यापार छ नि त, ठुलो बाउ नआउन्जेल त यसले दुध बेच्नु पऱ्यो। यसको यहाँ बट्टै बट्टा बोकेर दुध बेच्दाखेरि अलिकति समय लाग्छ, त्यही भएर 7 बजिरहेको छ, नत्र छिटै आइपुगिन्थ्यो। त्यो भएर पनि अलिकति ढिलो ढिलो भएको छ। त्यो भए पनि हामी जे होस् ट्युसन पढिराखिएको छ। 25 गते एक्जाम छ, होप पास होस् भनेर कमेन्ट गरिदिनु होला तपाईँहरूले। पास होस् भन्नु होला भन्।
पास होस् भन्नु होला है, पास होस् सकेसम्म फर्स्ट डिभिजन, नत्र pass pass pass.
Guys, finally our tuition was finished for today. A United Public Academy भोजपुरको आइतबार फेरि टेस्ट छ।
हाम्रो आइतबार चाहिँ टेस्ट छ है, टेस्ट
भोजपुरको टप स्कुल हो नि त युनाइटेड त होइन?
भन्छन् 10सम्मको।
टप स्कुलमा पढेपछि कसो 12 पास नभए होइन। हामी घाम लास्टै छ हेर्नु त, निलो कति निलो हौ यो आकाश पनि। यहाँनिर हेर त, मेरो यहाँ कहाँ घाउ भयो जस्तो लागिरहेको।
यहाँनिर भएको छ, यसलाई म सुई हान्दैछु।
यहाँ कस्तो घाउ भयो, ट्याक ट्याक पार। औषधि हालिस्?
औषधि पुरै फुल छ। यहाँ मैले सुई हान्ने ल। ओहो ल,
औषधि निक्ल्यो।
यो चाहिँ मुखबाट खाने औषधि है गाइजहरू।
खाने औषधि क्या हालेर हुँदैन, तँलाई पनि हान्नुपर्छ सुई खै।
मलाई
ल के भयो यहाँ?
यहाँ यत्रो घाउ छ क्या।
अलि माथिल्लो यता के चाहिँ भएको खै? यहाँबाट हाल्नुपर्छ। अँ यति भयो। यो कस्तो खालको औषधि हो यो?
सुई
बाहिर गएको त बाहिर
यस्तै खालको सुई हान अहिले चाहिँ केही रोग लाग्दैन नि फेरि।
यो मेरो सुई चक्लेट अनेक खाना के के आउन थाल्यो अचेल, के के आउन थाल्यो होइन? यहाँ यहाँ चक्लेट हेर्ने देखाएको दिपक भाइ, कतै यो चक्लेटमा के अरे यो सिरिन्जमा त्यो मान्छेलाई हानिसकेको औषधि हालेको सिरिन्जमा औषधि यो चक्लेट भरेको त होइन कतै?
बेर छैन है, हराउँदैन मान्छेको।
होइन? अनि यस्तो सिरिन्जमा छ चक्लेटहरू, के हो यो? पहिलोचोटि पो देखिँदैछ त यस्तो। भाइ चक्लेट फिनिस्ड। मौसम चाहिँ एकदम दामी छ आज, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त यो डाँडा डाँडा यस्तो ट्याम्के डाँडा क्लियर छ। आम्मामा यस्तो हेर्नु न, त्यहाँ छ ट्याम्के डाँडा, यतातिर हिल्ने डाँडा भयो, यता मयु डाँडा हो। ठ्याक्क हामी चाहिँ अब देउरालीबाट चाहिँ घर फर्किँदैछौँ ट्युसन पढेर। अहिले चाहिँ हामी ठ्याक्कै ओडार खोला आइपुग्न आँट्दैछौँ। अनि फाइनली मेरो च्यानलमा चाहिँ 300जना सब्सक्राइबर क्रस भएको छ। यो विषयमा चाहिँ म दिपक दङ्गललाई सोध्न चाहन्छु। ल के भन्दै त दिपक भाइ, मेरो च्यानलमा 300 सब्सक्राइबर क्रस भयो त?
300 सब्सक्राइबर च्यानल क्रस। अब मोनिटाइज हुन बाँकी 7 7 8 9 10, 700 मात्रै, अब धेरै छैन, 700, 300 त कम्प्लिट भइसक्यो। अब 700जनाले भिडियो हेर्ने, भिडियो हेरेर त लाल बटन छ नि जुन रातो बटन, त्यसमा ठ्याक्क केही गर्नु पर्दैन क्या, न पैसा लाग्छ न केही छ।
310 हो। सब्सक्राइब कालो छ अहिले प्याट।
सब्सक्राइब गरौँ क्या, सपोर्ट गरौँ न, के छ र हौ जिन्दगीमा, त्यति चाहिँ गरौँ है।
अनि त्यसपछि कुरो हुन्छ अरू होइन।
त्यस पछाडि अरू कुरो भइहाल्छ, टु बी कन्टिन्यू भइहाल्छ।
त्यो डेली भ्लग हालेको पनि अब आज लगभग 110-11 दिन भइसकेको छ। यो दिनसम्ममा चाहिँ मलाई एउटा एक्सपिरियन्स के के एक्सपिरियन्स भयो भन्ने कुराहरू, अनुभवहरू, यो गर्दाको अनुभव, दुःखका कुराहरू, अब कस्ता कस्ता पीडाहरू सहनु पऱ्यो, कस्ता कस्ता वचनहरू सहनु पऱ्यो मैले भन्ने कुराहरू म तपाईँहरूलाई बताउनेवाला छु आज। गाइज, यो सानो प्रोजेक्ट हेर्दा सिरिन्ज छ, यसको कम्पेयर गर्ने हो भने देख्न सक्नुहुन्छ अगाडि आइरहेको चाहिँ कम्पेयर that's the thing. यो प्रोजेक्ट र त्यो प्रोजेक्ट सेम सेम।
एउटै हो, यदि यो थिएन भने आज हुँदैन थियो क्या।
यो थिएन भने यो चल्दैन थियो क्या। यो हेर्दा सानो प्रोजेक्ट के छ अरे खेलाउन, मान्छेले के सोच्छ भने खेलाउन आगाने अगाने खेलाउन हो। तर मैले देखाएँ नि डोजर सिस्टम यो सिस्टम मतलब यो एउटा सानो प्रोजेक्ट हो, यो खेलाउन केटाकेटीले खेलाउन प्रोजेक्ट हो। तर यही नलेज यही सिस्टमको प्रोजेक्ट युज गरेर चाहिँ कस्ता कस्ता यसको आधार, यसको यो थ्योरीका यसको वर्क गर्ने शैलीमा चाहिँ विश्व चलिरहेको छ क्या अहिलेको जमाना।
यसैको आधारमा एउटै
त्यो चाहिँ सबैले बुझ्न जरुरी छ। नेपाली मान्छेहरूकोमा चाहिँ यो कुरा चाहिँ धेरै कमलाई मात्रै थाहा छ यो कुराहरू।
नेपाली चाहिँ अलिक झगडा गरेको, ढा गरेकोमा अलिकति त्यस्तैमा चाहिँ इन्ट्रेस्ट हुन्छ है।
लफडा परेको बा चाहिँ त्यो हो, तर यस्तो चिजहरूमा पनि नेपाली मान्छेको चाहिँ नलेज बढाउनु चाहिँ जरुरी देख्छु म साथीभाइहरू। गाइज यो म यहाँ एउटा बम पड्काउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ यहाँ सानो। That's the thing, this is physics, this is science. मान्छेले जे सोध्छ जे सोध्छ त हामीलाई मतलब भएन। हामी त यस्तै बोतल टिपी हिँडिन्छ, आइस स्टिक टिपी हिँडिन्छ, बाटोतिरको कुदाइन्छ, पड्काइन्छ, एक्सपेरिमेन्ट गरिन्छ, हेरिन्छ, बुझिन्छ। पढेर भन्दा पनि मान्छेले प्र्याक्टिकल्ली थ्योरिटिकल्ली रूपमा चाहिँ कुनै पनि कुरा गरेर जान्दछ, देख्न सक्नुहुन्छ। यहाँ प्रेसर क्रिएट भयो धेरै। अब यसरी बोतल कुचाएपछि अब हेर्नु यो बिर्को बम कत्रो पड्किन्छ उहाँहरूमा काबुको बिर्को। This is physics. Nepali सम्पूर्ण व्यक्तिहरूको मनभावना मानस पटलमा चाहिँ यो कुराहरू चाहिँ घुस्न जरुरी छ। गाइज यदि नेपाललाई विकास चाहने, नेपाल विकास गर्ने हो भने बच्चैदेखि क्या साधारण स्तरदेखि यस्ता कुराहरू चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ शिक्षण दिँदै सिकाउँदै गइयो भने चाहिँ नेपाल पनि एउटा साइन्स एन्ड टेक्नोलोजीको हिसाबमा अलिकति माथि नै पुग्न सक्छ। यो खेतहरू रोपेको अस्तिको दिन रोपे जस्तो लाग्छ। अहिले हेर्दै हेर्दा हेर्दै धानबारी पनि के हो, कहाँदेखि कहाँ काया पलट भएर अस्ति यो खेतको धानको बिउ अस्ति हाने जस्तो लाग्छ, भिडियोमै छ है। यो धानको बिउ अब हानियो, त्यसपछि गाडेको अस्ति लाग्छ, त्यसपछि रोपियो, रोपेको अस्ति लाग्छ, यो बारीमा आली काटेको अस्ति जस्तो लाग्छ। अस्ति त अस्ति नै हो होइन त्यो। अनि हिलाएको अस्ति जस्तो लाग्छ, रोपेको अस्ति जस्तो लाग्छ। फल्न आँट्यो रोपेको टाइमदेखि अब यतिसम्म पर्खिँदा यो पाकिहाल्छ। समय गाइस, यो समयलाई चाहिँ चिन्नु पऱ्यो क्या। म चाहिँ हरदम त्यही भनिरहेको हुन्छु, समय चाहिँ एकदम बलवान छ क्या। हेर्नु न सबैतिर धानै धान धर। अब हेर्दा हेर्दै दसैँ आउन आँट्यो है। अब दसैँ आउन एक महिना मात्रै बाँकी छ, त्यसपछि तिहार आउँछ, त्यसपछि चाडबाड फेरि सकिन्छ यस सालको। गाइस आज चाहिँ शुक्रबार हो, त्यो भएर चाहिँ यहाँ खोर्सानी टिप्न आएको हो। टिप्नु हुँदैछ हामी खोर्सानी। हेर्नु खोर्सानी सबै बिग्रियो गाइस, के भएर बिग्रियो बिग्रियो औषधि पनि थाहा भएन, के पुगेर के पुगेर पानी बढी भयो के हो के हो। खेतमा रोपेको खोर्सानी नहुँदो रहेछ खासै, खेतमा रोप्नु नहुने रहेछ, बारीमै रोपेको। यो खोर्सानी त यस्तो भएछ लाताक लुतुक। खोर्सानी रोपेको पनि देखाइदिन्छु मैले, यहाँ रोपेको राम्रो भएर कस्तो हलहली भएर आएको थियो, लास्टमा गएर सबै मरिदियो। घाटा लाग्यो नि यसपालि खोर्सानी, लास्टै घाटा लाग्यो। त्यस्तो मेहनत त्यत्रो दुःख सब माटोमा मिस्यो खोर्सानी।
लिएर आउँछ। खोर्सानी पनि उसले आउनु नि सजिलो भाँडो यस्तो पनि हुन्छ, बाल्टी ल्याउनु कि सजिलो।
ढोक्रोले भन्दै फोन गर्नु अनि अहिले बाल्टीले अरे। खोर्सानी सबै गयो हेर्नु न, के भयो यस्तो खोर्सानी काम छैन रहेछ। यो खोर्सानी खेती पनि गर्नेलाई छ, खै हामी पनि हेर्ने नपुग्या हो कि नलेजै नभए हो कि के भयो के भयो, हामी त पत्ता लगाउनै सकिएन। यो रोगको नाम चाहिँ के हो हामीलाई पत्ता लगाउनै सकिएन। जति भिटामिन हाने पनि जति के हाने पनि यो भएन। यसको नाम चाहिँ कसैलाई यसलाई रोकथाम गर्नको लागि चाहिँ के हाल्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला है साथीहरू। के हान्दा नि हुँदैन त, हामीले कोही विज्ञ हुनुहुन्छ यदि यो बाहिर विषयमा अलिकति जान्ने हुनुहुन्छ भने यो हाल भनेर, नत्र मलाई पर्सनल्ली मेसेज गर्न पनि सक्नुहुन्छ। इन्स्टाग्राममा पवन नेउपाने छ। गाइज यो खोर्सानी त फल्दै फलेन जे अनि यहाँ अदुवा चाहिँ हेर्नु त यस्तो दामी भएको छ नि अदुवा है। ए यस्तो ठाउँमा अदुवा चाहिँ हुँदो रहेछ। खोर्सानी त के लाग्यो के रोग लाग्यो के हो, फल्दै फलेन। फेरि मम्मी भन्नुहुन्छ यहाँ आएको बेला अदुवा पनि झार टिपेर गइहाल्नुपर्छ। अदुवा गोडेर फिनिस्ड। 300 सब्सक्राइबर पुग्यो त के भन्न चाहनुहुन्छ?
एकदम गजब छ, अझ बढ्ता हुनु पर्यो, बढी त आउनु पर्यो त।
अझ बढ्ता हुनु पऱ्यो। हाम्रो यो जङ्गल होइन त, हाम्रै हो नि आफ्नो यो महेश कुमार नेउपानेको नामको जङ्गल, आफ्नै जग्गामा आउनुभएछ।
अब कसको हो त यो?
आज 300 सब्सक्राइबर स्पेसल जग्गा काम गरेर मनाइयो यसपालि। ओहो
ल जाऊ।
रमाइलो है। भने अब चाहिँ हामी ट्याक्कै अलैँची टिप्न आएछ छ कि भनेर। यहाँ त अलैँची अलैँची थियो पहिले, अहिले चाहिँ त्यो के गरेर भयो बाउले एकचोटि बाख्राको मल हालेर,
बाख्राको मलले कहाँ बिग्रिन्छ त्यो?
हो बाख्राको मलले बाउले सब मल हाल्छु अलैँची गोड्छु भनेर बाख्राको मल हाल्नुभयो। एक वर्ष राम्रो फलेको थियो र अर्को वर्ष त भासाक भुसुक सब। अनि एक दुईवटा ठाउँ ठाउँ छ अलैँचीको बोट। त्यहाँनिर हामी चाहिँ अलैँची टिप्न जाएका थियौँ तिनजना, तिन बाउ छोरा होइन, एक आमा एक बाउ एक छोरा, तिनजना। यहाँ छ कि छैन खै हेर्नु त, अलैँची हो नि त होइन, खै छैन। यसमा भेट्नुभयो अलैँची नै छैन। त्यहाँ छ
यसमा चाहिँ छैन,
खै ल्याउँदा एक एउटा खाउँ।
किनिहाल्छु।
ए झन्डै हात काटिदिनु।
यहाँ चाहिँ खानु पऱ्यो त अलिक पऱ्यो त। ल
अलैँची गाइस अलैँची कहाँ त छ खोइ अर्को थुङ्गा
खै झोला
यी
पाएको छैन। खै हौ अलैँची
मुनतिरको ठुल्ठुलो मैले।
भएकै नै छैन क्या अलैँची, पाएको त एउटै भेटिँदैन त साथीभाइहरू। भेट्यो बाउ? बाउ पनि भेट्नुहुन्न, म पनि भेट्दिनँ, मम्मी मात्रै भेट्नुहुन्छ त। पहिले त अलैँची नै अलैँची थियो यहाँ, अहिले त खोइ अलैँची पनि छैन। गाइस यहाँ दुईवटा भेट्यो, दुईवटामा चाहिँ यसो हेर्दाखेरि पाएको छ जस्तो लागिरहेको मलाई। ए किरा लागेको रह, एउटा पाएको देखाउँ भन्नु कस्तो नभेट्यो। ए यो चाहिँ पाएको छ साथीभाइ, यो चाहिँ पाएको छ।
मिठो छ। हरिवनमा बसेर जङ्गलमा।
यो चाहिँ मखला है साथीभाइहरू, मखला। यति भेट्यो अहिले अलैँची।
छैन नि
भेट्यो बाउ?
तलतिर अरू बोटा छैन।
छैन, अब अलैँची बोटै त सक्यो, कहाँ अलैँची छ? चारको यहाँ अलैँची, चार थुङ्गा अलैँची भेट्यो। अरिङ्गाल चाहिँ हुनसक्छ है बाउ, यता हेर्नु है अरिङ्गाल। अरिङ्गाल चाहिँ भेट्यो भने चाहिँ माल हुन्छ।
अरे बाहिर कति
अलैँचीको नाममा छैन, बोटै त छैन, के अलैँची हुन्छ? छ त मम्मी अब अलैँची कहीँ?
होइन, छैन हौ, देखिँदैन।
छैन, के यस्तो मुला बोटमा के अलैँची हुन्छ? अरिङ्गाल चाहिँ हेर्नु है बाउ, अरिङ्गाल अरिङ्गाल अरिङ्गाल।
अरिङ्गाल कहाँबाट पाउनु, कहाँ छ र अरिङ्गाल?
मौरी हेर्न नि, मौरी।
मौरी
अरिङ्गाल नगरेर के गर्ने?
अरिङ्गाल मौरी केही नहेरे हुन्छ, कहीँ पनि हुँदैन।
होइन हुन्छ नि अरिङ्गाल, यो रुखमा हुन सक्छ।
मौरी बसेको हुनुपर्छ।
हेर्नु है हेर्नु है, जङ्गल आएको बेला हेर्नु त।
छैन हौ, छैन, कहीँ छैन अरिङ्गाल। यसपालि अरिङ्गालको कहीँ देख्छस् त?
मैले त धेरैले काटेर खाएको देखिरहेको हुन्छु त।
कसले खान्छ हौ काटेर?
अरिङ्गाल भेटिए पनि हुने हो, मौरी भेटिए पनि हुने हो, केही नै भेट्दैन। तपाईँलाई त झाडी भयो भनेर अघि लाग्नु भनेको बाउलाई, म बुझ्दिनँ कुरो।
हो त नि, हिँड्नु जान्दिनँ म यस्तो झाडीमा।
खुट्टा छोटो भएपछि त्यस्तै हो नि। हाम्रो लामो लामो खुट्टा छ, सर्राप सर्राप यहाँदेखि उहाँ टेकिन्छ एकैचोटि झ्याप्प यसरी। तपाईँ खुट्टा कुचुक्क के त हिँड्नु सक्नुहुन्छ र?
हामीलाई यो घाँस त अनि हामीलाई त यो बोटमा छैन फेरि हेर्नु ल।
होइन,
छैन हौ, छैन।
छोडेर हिँडेपछि मलाई चाहिँ छोडेर गयो भन्छ त्यो।
त्यसले छोडेर गयो भन्छ कि छैन।
छैन छैन छैन।
बाउ
यो गरे गरे।
क्या हो गँधे भनेको?
यी यसको अचार खाने आमामामा।
के हुन्छ यसको?
अर्ग्यानिक।
गँधे, अर्ग्यानिक गँधे जङ्गलको।
यी यो त हो त चिज चाहिँ।
हाम्रो बाउ चाहिँ जङ्गलमा आउनु भने गँधे खोजिहाल्नुहुन्छ जहिले।
निवारण।
अनि यो त अब आलुसँग अचार यति मिठो हुन्छ नि यो।
भरेको अचार भनेपछि गँधेको अचार स्वादिलो हुने भयो।
ए
झान्नुपर्छ।
तर अलिक गनाउँछ कि नामै त गँधै गनाइदिइहाल्छ है
सरेर पनि मर्ने
आहा, कस्तो दामी सेन्ट आउँछ मलाई त, गनाउने होइन, सेन्ट चाहिँ आउँछ, सेन्टेड।
गजब हुन्छ नि।
गँधे टिपाई।
कहाँ पाउनु यो गरे?
साथीभाइहरू गँधे कसैले खानु भएको छ भने कमेन्ट गर्नु होला है कस्तो हुन्छ भनेर। मिठै हुन्छ जे होस्।
आलु र गधे चाहिँ खाएपछि साह्रै तालो हुन्छ।
हाम्रो बाउ टिपेको टिपेको हुनुहुन्छ। गँधे त हेर्नु त, गँधेको लागि स्ट्रगल यस्तो गर्नु परिरहेको छ है। खुर्सानीको नाममा चाहिँ यति छ साथीभाइहरू, अनि अलैँचीको नाममा यति छ खै। अलैँचीको नाममा चार थुङ्गा यहाँ चाहिँ छुटेछ क्या है खोर्सानी टिप्नु। गाइज जाउँ घाँस काट्न होइन त बाउ?
अँ।
हँसिया बोकेर हिँडिहाल्नु भएको तपाईँ?
अँ।
ओहो यति मेहनती पापाजी। अर्जुन भाइ जो जो बन्देउला हो जिन्दगीभरिलाई। मौसम हेर्नु त साथीभाइहरू एकदम घाम अस्ताउन आँटेको छ, क्लिन छ एकदम। मौसम देख्दा पनि पोजिटिभ भाइब्स आउने खालको। हामीले चाहिँ अलैँची टिपेको यति नै हो साथीभाइहरू। अनि भोलिको तरकारीहरू यति छ, अब अलिकति टिप्नै बाँकी छ। अब शनिबारको कुरा त मैले भनिराख्नै पर्दैन, तपाईँहरूले आएर मेरो नाम लिनुभयो भने हेभी डिस्काउन्टको कुरा छँदैछ। अब घाँस काट्न जाँदैछु म, बाउ गइसक्नु बोलाइराख्नु भएको छ तलतिरबाट। म चाहिँ घाँस काट्न हिँडेको साथीभाइहरू, भरे आएर एकचोटि भेट्छु। कहाँबाट आज सूर्य झुल्क्यो भने यतिखेर आफै किताब निकाल्न थाल्यो।
उठ भनेपछि उठे। जाउँ।
ए ल ल ल अब तल नआइज। कहाँबाट आज पढ्न थालेको, मलाई त्यहाँ सुत्न पनि दिएन, जहाँ सुत अनि त्यहीँ गएर पढ्न जस्तो गर्छ। गाइज आज हाम्रो खानामा छ गट्टा र आलुको तरकारी प्लस भात। गँधेको अचार बनाउनु चाहिँ भ्याउँदै भ्याइएन आज। गाइज फाइनली अहिले चाहिँ रातिको 10 बजिरहेछ। भिडियो एडिट कम्प्लिट। एकदम इन्ट्रेस्टिङ भ्लग बनेको छ, लामो पनि भएको छ, अलिकति लामो भएको छ, स्किप नगरी हेर्नु होला। कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.